काशीमा गलीहरूमा यात्रा गर्दै गर्दा, विहार गर्दै गर्दा कुनै वृद्ध ब्राह्मण हातमा धातुपाठ लिएर डुक्रिय करणे रट्दै रहेछन्। भगवान शङ्कराचार्यले देख्नुभयो र हे वृद्ध बा, हे हजुरबा, यसरी रक्षा हुँदैन हौ, भजन गर्नुपर्छ, दुःख किन गर्नु बुढेसकालमा भन्नेबाट विचार अब सुरु भयो। फेरि यो सुनेर केटाहरूले पनि यसरी नहुने रहेछ हो भन्ने अर्थ चाहिँ त्यस्तो बुझ्नु भएन है। त्यो विशेष अवस्थालाई चाहिँ भन्नुभएको हो। भज गोविन्दम भज गोविन्दम वदन्तु। भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते। भज गोविन्दम मूढमते। सम्प्राप्ते सन्निहिते काले, प्राप्ते सन्निहिते काले, नहि नहि रक्षति दुक्रियकरणे, नहि नहि रक्षति दुक्रियकरणे। भज गोविन्दम भज गोविन्दम भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। इति प्रथमपद्यं। तत्पश्चात् भवन्तः गायन्तु आनन्देन। गेयात्मकम् अस्ति, अन्वयः अस्ति। पश्यामः, अन्वयं पश्यामः। अन्वय हेरौँ। हे मूढमते, गोविन्दं भज गोविन्दं भज गोविन्दं भज इति गोविन्दं भज इति पदं त्रिवारं। काले सन्निहिते प्राप्ते डुक्रियकरणे नहि नहि रक्षति। मूढमते हे मन्दबुद्धे, मूढमति छ जसको त्यो व्यक्ति, मतिको अर्थ बुद्धि, मूढ मन्द, हे मन्दबुद्धि, त्वं गोविन्दम निरन्तरम भज, तिमी गोविन्दको भजन गर। अथवा त्वं शब्दले त, तिमी, तपाईँ तिनटै अर्थ ग्रहण हुन्छ है संस्कृतको, अङ्ग्रेजीको यु जस्तो हो त्वं, युष्मत शब्द चाहिँ, बुझ्यो? त्वं गोविन्दम भज, तपाईँ गोविन्द भज्नुहोस्। किनभने शङ्कराचार्य 16 वर्षीय त्यसको पेरिफेरीमा हुनुहुन्छ। भनिएको सम्बोधन गरिएको व्यक्ति भनेको लगभग 70 माथिकै हुनुपर्छ हो। अनि शिष्टाचारले पनि तिमी भज भन्नु त भएन हो, आदर हुनु पर्यो त्यसमा। र त्वम पदले हे बा, नेपालीमा भन्दा तपाईँ यसरी धातु पाठ नरट्नुहोस्, तपाईँ गोविन्द भज्नुहोस् है। मूढमती भनेर गाली गरेको होइन, मूढमती भनेको त्यो अवस्था विशेष हो कि जसले अहिलेसम्म पनि पत्तो लाउन सकेन। यत्रो जीवनकाल बित्दा, कति वसन्त पार हुँदा पनि जीवले पत्तो पाएन कि गोविन्द भज्नु चाहिँ खास काम हो। किनभने सारा ज्ञानहरू, सारा सूत्रहरू हामी व्याकरण पढ्दै व्याकरणको प्रयोजनमा के छ? आगम ज्ञानाय। व्याकरण किन पढ्ने भन्दा शास्त्र जान्नको लागि हो नि त, आगम जान्नको लागि, वेद जान्नको लागि हामीले व्याकरण पढिरहेछौँ। वेद किन जान्नु भन्दा वेदैश्च सर्वै अहमेव वेद्य, सबै वेदद्वारा जान्न योग्य वेद्य वस्तु म हुँ, भगवानले गीतामा भन्नुभयो। त सारा व्याकरण जान्नु, वेद जान्नु, वेद जान्नु, कृष्ण जान्नु हो। तपाईको अब समय नभएको हुनाले त्यसो भए विभिन्न शास्त्रहरू यत्रो धातु सूत्र गणपाठहरू किन बनाउनु त? अनेकका सांख्य योग मीमांसाहरू भन्दा लोकमा व्यवहार गर्दा विभिन्न किसिमका प्रश्नहरू आउँछन्, सन्देहहरू आउँछन्, जिज्ञासाहरू हुन्छन् र ती तमाम जिज्ञासा र सन्देहलाई समाधान गर्नका लागि विविध शास्त्रहरू उपकरणका रूपमा चाहिने हुन्। के चाहिने हुन्? उपकरणका रूपमा चाहिने हुन्। जो फिल्डमा लड्न जान्छ, लड्न जाँदाखेरि त युद्ध क्षेत्रको अनुसारका युद्ध उपकरणको तयारी गर्नुपर्छ पर्दैन योद्धाले, हो? त ऊ समाजमा उपदेशमा जान्छ, जागरणमा जान्छ, कसैलाई सम्झाउन चाहन्छ भने त्यो देशकाल परिस्थितिमा उत्पन्न हुने मनोभावनाको अनुकूल विचार, त्यसको सम्यक समाधान त्यो साधकले, वक्ताले ग्रहण गरेको हुनुपर्छ र मात्रै उसको कुरो सुन्छन् मान्छेले। त्यसका लागि अनेक किसिमका अध्ययनको आवश्यकता पर्दछ। र मोक्षको कारण त के हो? त तपाईँ के गर्नुहोस्, त्वं गोविन्दम भज, त्रिवारम गोविन्दम भज इति कथनस्य आशयः। तीन खेप गोविन्द भज माने निरन्तर भज। एकछिन बिहान आधी घन्टा, दिउँसो 5 मिनट, बेलुका आधी घन्टा भज्ने होइन हो। अष्टप्रहर दिन 64 घडिया निषदिन पिउ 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 कहिए, निरन्तर कृष्ण भज, कृष्ण कृष्ण मुख रटत रात दिन श्वास ही श्वास पुकारो, निरन्तरम गोविन्दम भज। निरन्तरताका लागि त्रिबार गोविन्द पदको यहाँ उल्लेख गर्नुभयो। काले सन्निहिते मरणकाले अत्यन्तम सन्निहिते सति, काले नाम मरणकाले, मृत्यु निकटे, मृत्यु निकट भएको बेलामा हो, डुक्रियकरणे व्याकरणादि तर शास्त्राध्ययनम संसार मुक्तये न कल्पते। डुक्रियकरणेले के बुझ्ने? व्याकरणादि शास्त्राध्ययनम, व्याकरण प्रवृत्तिका। अब लु म सांख्य सूत्र पढ्छु भनेर 75 वर्षमा थाल्दा भयो त हो। अब म वैशेषिक दर्शन बुझ्नु पर्यो, अब म जैनको अनेकान्तवाद र स्यादवाद के रहेछ भन्ने कुरो विचार गर्छु। 80 वर्षमा के काम छ त्यसको? हो कि होइन? अब म अब विशिष्टाद्वैत र द्वैताद्वैतको समन्वय गर्छु, के रहेछ त यो भनेर अब लाग्दा काम छ होइन। काल आइसकेको छ। काल आइसकेको बेलामा यस्ता शास्त्राध्ययनले, अर्थवादले जीवको कल्याण हुँदैन है। संसारबाट मुक्त हुनको लागि यी कारण होइनन्। अतः इदानीं तव गोविन्द भजनमेव कर्तव्यम। त्यसकारणले अहिले तपाईंद्वारा गोविन्द भजन गर्नु नै परम कर्तव्य हुनेछ। हो त गोविन्द भजन गर्नु नै जीवको परम कर्तव्य हो। मूढमते हे मन्द जीव। अब बा एउटा वृद्ध अवस्थाका व्यक्ति एउटा प्रारम्भिक अर्थमा, स्वाभाविक अर्थमा, अभिधार्थमा जो जीव चेतनादेखि विमुख छ, जसमा आत्मजिज्ञासा छैन, म को हुँ, जगत के हो भन्ने कुरोहरू छैन, आफ्नो अभिमानका लागि उसले शास्त्रहरू पढ्दा चाहिँ मान्छेले टेर्दा रहेछन्। हो, विभिन्न भाषा जानियो, विभिन्न कुरोहरू लेख्यो, भाषण गरियो भनेदेखि अलिक डराउँदा रहेछन् भन्ने अवस्थाले यदि कोही शास्त्र पढ्छ भने हे मूढमते, त्यस्तो पढाइले तिम्रो रक्षा हुनेवाला छैन है। तिमी ध्यान दिएर निरन्तर गोविन्दम भज, तिमी निरन्तर गोविन्दम भज। डुक्रिय करणेले रक्षा गर्दैन। डुक्रिय करणेको अर्थ शास्त्राध्ययन मात्रले, न वेदाध्ययनान्मुक्तिर न शास्त्र पठनादपि।
ज्ञानादेव हि कैवल्यम नान्यथा विनतात्मज उक्तम न वा तत्र ग्रन्थेषु। ग्रन्थमा बताए वेदाध्ययन मात्रले, शास्त्राध्ययन मात्रले मुक्ति हुँदैन। मुक्तिको कारण तत्त्वज्ञान हुनुपर्छ। तत्त्वज्ञान माने स्वयंलाई जान्नु, स्वयंलाई जान्नु माने अहंकारलाई जान्नु हो। स्वयंलाई जान्नु माने अहंकारलाई जान्नु। स्वयं भन्ने दुईटा अर्थमा घटित हुन्छ। एउटा अहमले पनि म म भन्छ, अनि अर्को आत्मा, जसलाई आत्मा भनिन्छ त्यो स्वयं हो। आत्मालाई जान्नु पर्दैन, आत्मालाई जान्नको लागि ज्ञाता रहँदैन। कसले आत्मालाई जान्ने हो? त स्वयंलाई जान्नु, आत्मालाई जान्नु माने अहंकारलाई जान्नु। ए अहंकार यो रहेछ भनेर जान्दा अहंकार लय हुन्छ र साधक आत्मस्थ बन्छ। र आत्मस्थ बन्ने प्रक्रियामा धेरै डाटा कलेक्सन गर्नु मात्रै धर्म होइन साथी। शङ्कराचार्यले विश्व जागरणी अभियान गर्नुभयो, बडे बडे पण्डित ज्ञानी धुरन्धरलाई साक्षात्कार गर्नुभयो होइन। म ज्ञानी हुँ, म जत्तिका छैनन्, मैले जस्तो शास्त्र जान्दैनन्, मैले जस्तो कर्म जान्दैनन् भन्नेहरूलाई साक्षात्कार गर्नुभयो नि त शङ्कराचार्यले। बडे बडे किताब लेखेका जटिल जटिल मान्छेहरूलाई पनि भेट्नुभयो। यी सबैलाई भेट्ने क्रममा पनि के पाइयो धेरै जसो भन्दा अहङ्कारले छोडेको छैन, वृथा ज्ञानको अभिमान छ। ज्ञान कतिखेर परिपाकमा पुग्छ? जब गोविन्द भज्छ जीवले। जीवले के गर्छ? जब गोविन्दको भजन गर्छ। अब व्यञ्जना अर्थहरू कैयौँ तमाम अर्थहरू हुन्छन् हो, त्यो चाहिँ उत्तरोत्तर अध्ययन कालमा बोध हुँदै जान्छ हो। त गोविन्द माने के? गोभी उपनिषद वाक्यैः विद्यते ज्ञायते इति गोविन्दः। गोभिः उपनिषद वाक्यैः, उपनिषद वाक्य नै गो हो। तैः उपनिषद वाक्यैः यः ज्ञायते, कः ज्ञायते? ब्रह्म, एकमेव अद्वितीयं ब्रह्म, सनातन ब्रह्म जो महावाक्यको चिन्तनद्वारा जानिन्छ त्यो परब्रह्मलाई नै गोविन्द पदले यहाँनिर उपलक्षण गरिएको हो। स एव सर्वभाषकः परमात्मा। तमेतं वेदानुवचनेन ब्राह्मणा विविदिशन्ति यज्ञेन दानेन तपसा नाशकेन, बृहदारण्यक उपनिषद। त्यो सम्पूर्ण उपनिषद वाक्यद्वारा जान्न योग्य सर्वभाषक जो ब्रह्म हो, परमात्मा हो, त्यसलाई वेद वचनद्वारा ब्राह्मणहरू अनुशीलन गर्छन् र त्यसकै लागि यज्ञ, दान, तप इत्यादि कर्महरू गर्छन् हो। त्यसकारणले तस्य परमात्मानः अनश्युत ध्यानं कर्तव्यम् इत्युपदेशः। त गोविन्दम भजको वेदान्तपरक अर्थ गर्दा त्यो अद्वितीय ब्रह्मको निरन्तर ध्यान गर भन्ने एउटा अर्थ हुन्छ। त गोविन्द भगवान श्रीकृष्णलाई निरन्तर भज भन्ने स्वाभाविक र सहज अर्थ हुन्छ। त्यसो भए के त गोविन्द भगवानको साकार स्वरूप भज्नु कुरो ठुलो हो कि हो उपनिषद वाक्यद्वारा प्रतिपाद्य अनिर्वचनीय परब्रह्म भज्नु ठुलो कुरो हो त भन्दाखेरि अब गीता पढिसकेको विद्यार्थीलाई यो सन्देह रहेन। 12 अध्यायमा के भन्नुभयो? मेरो दुईटै स्वरूपलाई भज्न सकिन्छ हो, तर अव्यक्तको भजन गर्छौ भने चाहिँ क्लेशोधिकतरस्तेषां अव्यक्तासक्तचेतसां अव्यक्ता हि गतिर्दुःखं देहवद्भिरवाप्यते। भगवानले नै निर्णय गरिदिनु भयो। त ज्ञानीहरू अव्यक्त अनिर्वचनीयको ध्यान गर्ने पनि छन्, तर देहधारीलाई, शरीर भएकालाई त्यो अव्यक्त ब्रह्म स्वरूपको चिन्तन गर्न कठिन छ है साथी। त्यसकारणले सरलतया के गर, मेरो स्वरूपकै तिमीहरू ध्यान गर हो।
भगवान यस्तो हुनुहुन्छ, भगवानले यस्तो लीला गर्नुभयो, कृष्णका यी वाक्यहरू हुन्, भगवानको स्वरूप यो हो भनेर तिमीहरूले सगुण परमात्मा कृष्णकै भजन गर्दा तिमीलाई सजिलो हुन्छ। त्यस कारणले के गर्नु पर्यो? गोविन्दको श्री कृष्णको भजनादि कर्ममा जीव पूर्णतया प्रवृत्त हुनु पर्यो। स्पष्टम? मूढाः मति यस्य स मूढमति इति कुन समास भयो? यस्य येन बहुव्रीहि तस्य सम्बुद्धि मूढमते। गोविन्दम गाम विन्दतीति गोविन्दः, गोविन्द पदस्य तम गोविन्दम, गोभि विद्यते इति गोविन्दः अथवा उपनिषद वाक्यैः ज्ञायते इत्यर्थे अपि गोभि विन्दते भन्ने अर्थमा पनि गोविन्द शब्द सिद्ध हुन्छ। त्यसकारण सार के निस्क्यो त यो पद्यको भन्दा अबको समय के रहेछ भने व्यर्थको कार्यमा लाग्नु, अनात्मा विषयमा चिन्तित हुनु भन्दा आत्मामा केन्द्रित हुनु मुख्य फलदायी हो। र बाह्य ज्ञान आडम्बरमा उल्झिनुभन्दा भगवानको शरणागत भएर हे भगवान म तपाईँ भन्दा अर्को म जान्दिनँ, कृष्णभन्दा अर्को उपाय छैन भनेर भगवानले गीतामा भने जस्तो मन्मना भव मद्भक्तो मद्याजी माम नमस्कुरु, कृष्णको शरणमा जाने। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज, गोविन्द भज भनेको हो नि त त्यो हो। अखिल लौकिक व्यवस्थामा नअल्मल्लिकन साथी गोविन्द भज। किनभने जुन यहाँनिर प्रयोग भयो सन्निहिते काले, मर्ने बेलामा हो, को कतिखेर मरिँदैछ भन्ने कुरो स्पष्ट नभएकाले गर्दा देहधारीका लागि जहिल्यै मर्ने बेला नै हो इति धीराः वदन्ति। बुझ्यो नि? सन्निहिते काले ए म त भर्खर कति हुँदैछु, 25-30 वर्षको हुँदैछु भनेपछि मसँग त अझै 50-60 वर्ष छ तथा न चिन्त्यम। को कतिखेर मर्छ भन्ने कुरोको ग्यारेन्टी छैन जगतमा। जन्मिने बित्तिकैदेखि मान्छे मर्न थाल्छन्। त्यस कारणले गर्दा जहिल्यै गोविन्द भजन गर्नुपर्छ हो, अनि मात्रै सदा आनन्द मङ्गलमय रहिए हुन्छ भन्ने उपदेश यसले सार गर्यो। अहिले मैले यति बताएँ, अन्य अर्थहरू यथोत्तर बोध हुँदै जान्छ अध्ययन कालमा। आगच्छतु।
प्रियकरणे हामी सबलाई
ए भवितुं शक्नोति।
होइन, प्रियकरणे गुरुलाई होइन, हामी सबलाई।
हजुर, यो सबैले डुक्रिया करणे मात्रै गरेर हुँदैन है। डुक्रिया करणेको तात्पर्य भनेको कृष्ण भजन हो। हो, डुक्रिया करणे पढेर म नाम कमाउँछु, फेमस हुन्छु, पोस्टरहरू टाँस्छु, मेरो टिम हुन्छ भन्ने यस्तो चाहिँ नसोच्ला नि। गोविन्द भज हो। किनभने अध्ययन कालमा जीवले के गर्छ भन्दा कामनाको जालो बुन्दछ उसले, उसलाई अनेक योजनाहरूमा ऊ जीव लाग्दछ हो। अब म दोकान खोल्छु, यसो गर्छु, उसो गर्छु भन्ने योजनाहरू हुन्छ। त्यस्तै गरेर छात्रको पनि योजनाहरू हुन्छ। ती योजनाहरू चाहिँ तिम्रा उल्झाउ हुन् है। हो, लौकिक योजनाहरूले तिमीलाई उल्झन गर्छन् र त्यसको बलमा लोक विस्तार गर्यौ भने तिम्रो कल्याण छैन। त्यसको बलमा तिमीले शङ्काहरू समाधान गरेर गोविन्द भज्यौ भने चाहिँ त्यसमा तिम्रो कल्याण छ भनेको, बुझ्यौ? र शास्त्राध्ययन गरेर डुक्रिया करणे पढेर पनि तिमीले गोविन्द भजनमै शक्ति लगायौ भने तिम्रो काम बनियो। तर अन्यत्र तिमी भड्क्यौ भनेदेखि तिम्रो रक्षा भएन। रक्षा हुनु माने के? नहीं नहीं रक्षति। रक्षित हुनुको अर्थ के हो? धर्मो रक्षति रक्षितः। जो व्यक्ति धर्मको रक्षा गर्छ त्यो व्यक्ति रक्षित हुन्छ।
धर्म रक्षा माने के? आत्मबोध, भगवत भक्ति हो। अध्ययन गर्दै जाँदा ती कुरा चाहिँ प्राप्ति भएन भने त्यो व्यक्ति कसरी रक्षित हुन्छ त? पढ्दैछ, एक वर्ष भयो, 2 वर्ष भयो, भक्ति प्राप्ति हुँदैन, भगवान निष्ठा जागृत हुँदैन भने त्यो व्यक्तिको रक्षा हुन्छ कसरी? रक्षा हुने भयो त भएन। त्यो अर्थमा नहीं नहीं रक्षति। डुक्रिय करणेले समग्र अध्ययनको, बौद्धिक गतिविधिको हो, शब्द सङ्ग्रहको प्रतिनिधित्व गर्छ। र सारा शब्द सङ्ग्रह गर्नुको अर्थ के हो? कृष्णलाई जान्नु हो, भगवत भक्तिलाई प्राप्त गर्नु हो, शरणागति हुनु हो, ए म जान्दैन रहेछु भन्ने थाहा पाउनु हो। भगवत कृपा बिना सारा ज्ञानहरू वृथा हुने रहेछन्। भगवत बोध बिना ज्ञानहरू ज्ञान भार क्रियम बिना सारा ज्ञानहरू भार हुने रहेछन् भन्ने थाहा पाउनु हो। त्यस कारणले तृष्णा छ, किन पढेको हो बुढेसकालमा पनि यो भन्दा? हाम्रो विद्यालयमा आउँछन् नि रिटायर भएका मान्छेहरू आउँछन् र गुरु यो रुद्रीहरू कर्मकाण्डहरू पढाइ हुँदैन, अनि के गर्नुहुन्छ तपाईँ भन्यो भने म रिटायर भएँ, अब रिटायर भइसकेपछि यसो यो सिक्यो भनेदेखि कर्मकाण्ड गरेर पैसो कमाइन्छ। ल हेर जीवको बुद्धि त्यस्तो छ। रिटायर भयो भनेको के हो? सरकारले शुद्ध फ्याँकिदियो, भाइ तेरो काम छैन अब त, तर भजन गा भनेको हो नि त रिटायर हुनु भनेको त। थोत्रै भइस, अब थोत्रै मान्छेको काम छैन, नयाँ फ्रेस मान्छे अब हामीलाई चाहियो, त भाग हो, खोलाको तिरमा उतै बस, घाटमा ती बसेर कृष्ण भजन गर भनेको हो। र पनि बुढो हुँदा पनि मान्छेलाई तृष्णा लोभले छोड्दैन रहेछ हो। केही पाऊँ केही कमाऊँ, धनको तृष्णाले बुढोलाई धेर सताउँदो रहेछ। केटोलाई धनको तृष्णाले सताउँदैन, केटोलाई सताउँछ यौवनको तृष्णाले, भोगको तृष्णाले। उसले पैसाको विषयमा कुरो भने ए बाल भएन चल्दै जान्छ भन्छ अहिले। तर जब बुढो हुँदै गएपछि चाहिँ इन्द्रियहरू पनि सुके हो, सुस्केनी रे कक्का सारा अगाडि आउँछ, अनि उसलाई भय हुँदो रहेछ र पैसो भयो भने चाहिँ बाँचिँदो रहेछ भन्ने उसको जिजीविषाको केन्द्र अर्थ रहन्छ उसको हो। र जति बुढो हुँदै गयो, जति एक्लो हुँदै गयो, उसले धनको तृष्णा हो, धनको तृष्णा अत्यन्तै दुःखदायी छ है साधकलाई भनेर अब शङ्कराचार्यले मूढ जहि धनागम तृष्णां
मूढजहि
कुरु सद्बुद्धिं मनसि वितृष्णां
कुरु सद्बुद्धिं मनसि वितृष्णां
यल्लभसे निज कर्मोपातं
यल्लभसे निजकर्मोपातं
वित्तं तेन विनोदय चित्तम्।
वित्तं तेन विनोदय चित्तम्।
यल्लभसे निज कर्मोपातं
यल्लभसे निजकर्मोपातं
वित्तं तेन विनोदय चित्तम्।
वित्तं तेन विनोदय चित्तम्।
भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते गोविन्दं भज मूढमते।
गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते।
रक्षा हुनेवाला छैन भनियो। किन मान्छेले यस्तो हत्या गर्दो रहेछ कि बुढेसकालमा के सिक्छ हो, रुद्री सिकौँ भन्छ। यो धर्मात्मा भएर रुद्री सिक्न आएको हो यहाँ, आत्मालाई जानु भनेर हो। भरे त रहेछ धनको तृष्णा। ठ्याक्कै शङ्कराचार्यले पत्ता लगाउनु भएको हो कि होइन? ती बालाई पनि कहिले के भनिदिएछ नि, अनि साह्रै हेपे होला, जवानीमा पढेनन्, अनि अब बुढेसकालमा प्रस्थान गर्ने बेलामा चाहिँ हे मूढ, हे मन्दजीव, मूढ शब्दले प्रतिनिधिमूलक रूपमा वृद्ध ब्राह्मणलाई लिइयो हो। स्वाभाविक रूपमा हे मूढ, हे मन्दजीव, धनागम तृष्णाम जहिहि, तिमी धनागमन धन कमाउने तृष्णालाई तिमी के गर? जही, जहिहि कहाँको रूप हो? लोट मध्यम एकवचनम हो, ओहाक त्यागे धातु हो। हो, जहिहि त्यागिदेऊ। वितृष्णाम सद्बुद्धिम मनसी कुरु, तिमी के गर भने तृष्णा रहिताम, वितृष्णाम तृष्णा रहिताम सद्बुद्धिम मनसी कुरु, वैराग्य सम्पन्नाम सद्बुद्धिम मनसी विधेहि। वितृष्णाम तृष्णा रहिताम, वितृष्णा भनेको घृणा भनेको होइन, तृष्णा रहिताम कस्तो? वैराग्य सम्पन्नाम सद्बुद्धिम मनसी विधेहि, त्यस्तो सद्बुद्धि तिमी मनमा राख। मनमा तृष्णै तृष्णा तृष्णै तृष्णा कामना ईर्ष्याहरू तिमी नराख। एकदम धन आओस् धन आओस् भन्ने चाह्यो भने मन असन्तुलनतिर जान्छ, बिग्रिँदछ। लोभले के हुन्छ? धन आओस् धन आओस् भन्नु त लोभ बढो। लोभलाई भगवानले के भन्नुभयो? नरकको द्वारमा एउटा लोभलाई पनि गणना गरियो नि गीतामा, गरिएन? काम क्रोधस तथा लोभः तस्मादेतत् त्रयं त्यजेत्, तीनटा खतराका सूचक हुन्। अनि तिमी रिटायर भइसक्यौ हो, र पनि तिमी संस्कृत सिक्न आएको, ए संस्कृत सिकेर गीता पढ्छु भन्छ होला भनेको के पो भन्दो रहेछ? कर्मकाण्ड गर्नु। यस्ता किसिमको तृष्णालाई त्याग तिमी, यो काम दिँदैन, यस्तो हुनु हुँदैन, यो धर्म होइन, यो पढ्नुको उद्देश्यै होइन हो। तृष्णाहरूलाई हेर। निज कर्मोपातम यद वित्तम लभसे, निज कर्मोपातम निज कर्म विरार्जितेन पुण्यधनेन, आफूले स्वाभाविक रूपमा नढाँटी नठगी नछली जे जति वित्त धन पैसा शक्ति लोक वैभव उपलब्ध हुँदैछ त्यसमा चित्त बुझाऊ। जति छ आफ्नो घर जत्रो छ त्यसलाई बढाएर, पल्ला घरको ठुलो घर हेरेर टाउको नदुखाऊ, त्यसरी उँभो हेर्दा यता घाँटी दुख्छ, हो कि होइन? आफ्नो जत्रो कोठा छ त्यसलाई बढाएर, तिमीसँग जुन लुगा छ त्यसलाई धोऊ, हो, जस्तो रुमाल छ त्यसलाई धोएर टकटक्याऊ, त्यसमा तिम्रो कल्याण छ। आफ्नो कर्मले स्वाभाविक रूपमा सत्कर्म जाँदै गर्दा अर्थको विषय लिएर कहिल्यै पनि हिंताको अनुभूति नगर। मान्छे के गर्छ भन्दाखेरि पैसाको कारणले हिंताबोध गर्छ क्या धेरै जसो मान्छे। म भन्दा कम्ती पढेको यार यसले, म भन्दा नजान्ने थियो, तर यसले त महिनाको 3 लाख कमाइसक्यो, हेट म चाहिँ काम नदिने भनेको थिएँ। त म काम दिने र नदिनेको मानक आज मनुष्यले केलाई बनाउँदैछ? अर्थलाई। सबैभन्दा ठुलो दुर्घटना त्यस कारणले समाजमा भइरहेछ। त्यही भएर शङ्कराचार्यले वित्तलाई सम्बोधन गरिदिइहाल्नुभयो दोस्रो श्लोकमा, वित्तम धनम अर्थलाई। होइन नि त बेटा, तिमीले जति विचार उसले गरेको छैन नि, तिम्रो जस्तो समझ उसमा छैन, अर्थ भएर हुन्छ, तिम्रो जस्तो धैर्यता उसमा छैन, हो। तिमी खालि अर्थलाई, पैसालाई, पैसासँग जोडिएका के हो? पैसाले किन्न सक्ने गाडी, घर, सरसामान हेरेर आफूलाई कमजोर र अर्थवानलाई बलियो त्यस्तो नसम्झ है, गल्ती त्यहाँ हुन्छ। किनभने शास्त्राध्ययन गर्नु हो, धर्मलाई जान्नुको अर्थ अर्थ सङ्ग्रह गर्नु होइन, धन सङ्ग्रह गर्नु होइन, वित्त सङ्ग्रह गर्नु कहिल्यै पनि सनातन धर्मको उद्देश्य होइन।
त सत्कर्म जाँदा केही न केही मिल्छ हो। कमाउँदिन म कर्म गरिरहन्छु भन्दा पनि केही न केही 2-4 रुपियाँ त मिल्छ नि स्वाभाविक रूपले हो। तिम्रो व्यवहार चलेकै छ त। सबैभन्दा ठुलो कुरो भनेको सहज रूपमा व्यवहार चल्नु हो। हो, बिहान बेलुका भात खाँदैछौ, गीता पढ्दैछौ, भजगोविन्दम पाठ हुँदैछ हो, आत्मा अनात्मा विषयमा विचार हुँदैछ, त्यो कुरो मनमा गम्भीर विचार गर। जे छ भएको कुरोले मान्छेले चित्तम विनोदय निज कर्मोपात्तम यद वित्तम लभसे, आफ्नो स्वाभाविक कर्मद्वारा जुन धन वित्तम धनम लभसे प्राप्नोषि तेन वित्तेन, त्यो धनद्वारा तिमी के गर, चित्तम विनोदय, मनलाई खुसी राख है। तिमीले स्वाभाविक धनले मनलाई खुसी राख्न सकेनौ भने आजीवन दुःखको कारण नै तिम्रो वित्तेषणा हुन्छ। वित्तेषणाले तिमीलाई जहिले रुवाइरहन्छ। तिमी नेपाल बस, आचार्य गर, हो, 108 बन, देश विदेश जाऊ, मन्त्री नै बन, तर तिमीले अर्थमा सन्तोष गर्न सकेनौ भने तिमी जुनसुकै पोस्टमा, पदमा, सत्तामा पुगे पनि तिमी भ्रष्टाचारी हुन्छौ। किनभने तिमीलाई अर्थको इच्छा त तिम्रो भरिँदैन हो। तिमीलाई जत्रै पद दिए पनि तिमी के गर्छौ त, तिम्रो वित्तेषणाले तिमीलाई चेपिरहन्छ र तिमी फटाई काममा, भ्रष्टाचारमा, विसङ्गतिमा लाग्छौ। र पहिलो काम के गर बा, के गर मूर्ख जीव, वित्तेषणा त्याग। काम रोकिगयो त, रिटायर भयो, पेन्सन आउँदैछ त भाइ, त्यसले साग किन खाऊ, मुसुरीको दाल ल्याएर राख 10 किलो, एक महिना पुग्छ, त्यसमा रस हाल, खाएर भजन गाऊ हो। रिटायर भयो, फुर्सद भयो, वृन्दावन जाऊ, 2 महिना बस, भोजन बाँडिरहेका हुन्छन्, थाल थापा खाऊ, रुखको फेदमा बस, भजन गाऊ, कोही पैसा पर्यो काशी जाऊ, अन्न क्षेत्रहरूमा थाल थापा खाऊ, भजन गाऊ। कति सजिलो छ जिन्दगी चलाउन जान्दा, होइन? अब अहङ्कार आयो, म यस्तो खाने मान्छे हुँ, म यस्तो हैसियतको मान्छे हुँ भन्ने अहङ्कार आयो भने अब जल उक्त अहङ्कारमा। त्यस कारणले स्वाभाविक अगाडि प्राप्त भएका चिजलाई ग्रहण गर, त्यसले मनलाई विनोद गर भने मनलाई भाइ अब त अधेर हल्ला नगर, भात खाइयो, भात खाइसकेपछि त शक्ति आयो, अब त्यो शक्तिले के गर्ने त? गोविन्द भज्नुपर्छ है, गोविन्द भजन गर, धनलाई, धनको मोहलाई त्याग। त्यस कारणले तिमीलाई, किनभने यो धनको एषणा त्यो दार पुत्र वित्त रूपम एषणात्रयमेव पुरुषम संसार चक्रे निबध्नाति। पुरुषलाई संसार चक्रमा, पुरुष माने जीव साधकलाई संसार चक्रमा बाँधिराख्ने तीनटा एषणा शास्त्रले बताएको छ। पुत्रेषणा, दार, दार भनेको पत्नी, भार्या, मलाई यस्तो पत्नी प्राप्त हुनुपर्छ भने केटी खोज्न हिँड्छन् नि मान्छे पुरा, केटी खोजो मेचीदेखि महाकालीसम्म खोजो, भेटिँदैन, भेटेकाले पनि हुँदैन हो। अनि वित्तरूप एषणा र पुत्रेषणा, छोराछोरीप्रतिको एउटा आसक्ति, केटो टेर्दैन आफूलाई, अब खोइ टेरेन भन्दै गाउँभरि भन्दै हिँडिरहेको हुन्छन् मान्छेहरू। यो एषणात्रयले हो, यो तीनटा इच्छाले, यी तीनटा वासनाले मनुष्यलाई बन्धनमा पार्दछ। त्यसमध्येको प्रबल हो धन। बुढाबुढी छोराछोरीले पनि झगडा भयो, गाली गरे, छोरोले लातल दियो भने त्यो हराउन सक्छ हो। तर वित्तेषणा चाहिँ अत्यन्तै तीव्र हुँदो रहेछ मान्छेलाई। जति बुढो भयो त्यति चाबी लुकाउने, जति बुढो भयो त्यति धनको पोको एक रुपियाँ पनि नझिक्ने। बुढाबुढीहरू मठमा बसेकाहरू धाम गए, अरू बेला केही छैन भन्दै मागिरहेका थिए, पछि बाक्सा खोल्दाबाट त्यहाँबाट 8-10 लाख रुपियाँ निस्केका इतिहासहरू छन्।
मुनिको नोट त राख्दा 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 त्यो बाक्साको काठमा लागेर कुहिएर नि एक दुईवटा नोट चाहिँ कामै नदिने, कत्रो वित्तेषणा। त्यो पुत्रेषणा र हो दाराएको एषणा भन्दा पनि, पत्नीको एषणा भन्दा पनि भयङ्कर हुँदो रहेछ वित्तेषणा। त्यही भएर भगवान शङ्कराचार्यले पहिला मूढ जहिहि धनागम तृष्णा भन्नुभयो। र जबसम्म व्यक्तिले तृष्णा त्याग्दैन हो, यतो मोक्ष साधनेषु प्रधानं भवति वितृष्णा वैराग्यम। मोक्षका लागि पहिलो साधन भनेकै वैराग्य हो, वितृष्णा हो। वितृष्णा नै छैन भक्तिको लागि पनि त वैराग्य उठ्नुपर्छ नि। श्रीमद् भागवतमा भक्ति ज्ञान वैराग्यको कथाले के भन्यो? भक्ति भक्ति भनेर भनेको छ, तर ज्ञान बुढो भएर लड्यो, वैराग्य बुढो भएर लड्यो, वैराग्य चाहिँ छैन। भक्ति पूर्ण हुँदो रहेछ त। ज्ञान र वैराग्य जागेको भक्ति, छेउमा ज्ञान र वैराग्य उभिएको, दरोगरी उभिएको भक्तिले पो मोक्ष गराउँदो रहेछ त, भगवानमा पुर्याउँदो रहेछ त, होइन? त्यस कारणले वैराग्यलाई वेदान्त साधनामा, अनिर्वचनीय साधनामा वैराग्यलाई परम सोपान, पहिलो सोपान मानिन्छ। जगतप्रतिको मोह भावना रहिरह्यो भने त्यसले शास्त्र पढ्न सक्दैन, साधना गर्न सक्दैन, महावाक्यको चिन्तन गर्नै सक्दैन, म को हुँ को केन्द्रमा साधक रहनै सक्दैन। तृष्णाले बाँध्छ, मनमा तृष्णाका ज्वार भाटाहरू हुरहुर कामनाहरू उम्रिरहन्छन् भनेदेखि कसरी वैराग्य हुन्छ, कसरी मनमा स्थिरताको प्राप्ति हुन्छ? त्यस कारणले पहिलो साधन भनेको के हो? वितृष्णा वैराग्यम। अन्य साधनहरू के हो? अब वैराग्यलाई उपलब्ध भएको साधकले अब आत्मा अनात्मा विवेक गर्ने, समाधि षट्क सम्पत्ति र मुमुक्षुत्वञ्च हो। पहिला वैराग्य भएपछि बल्ल आत्मा अनात्मा विवेक हुन्छ नि त। हो, समाधि षट्क सम्पत्तिहरू उसमा बढ्छन्, सम्ममा मन जान्छ। नत्र वैराग्य वितृष्णा नै उत्पन्न भएको छैन अनि अलिकति समदमको अभ्यास गर्नु पर्यो भने आ यो के गरिरहेको हो, यो ल्याउन बजाउँ भन्नेतिर लागिहाल्छ मन। अनि पहिला अभ्यास हुँदैन क्या हो। पहिला समदमको प्र्याक्टिस गर्नुभन्दा पहिल्यै साधकको मनमा जगतप्रति चाहिँ वितृष्णाको भाव भएकै हुनुपर्छ। पहिलो वैराग्य हो। त्यसपछि के रहेछ? त्यसपछि आत्मा अनात्मा विवेक हो। वैराग्य भएपछि के हो त भन्दा आत्मा चाहिँ मुख्य हो, आत्मालाई जान्नु चाहिँ जीवन हो भन्ने दोस्रो बुझो। कसरी जान्ने त? अब समाधि षट्क सम्पत्ति जोड्नु पर्यो। आत्मालाई जान्न के गर्नु पर्यो? सम दम उपरति आदिको अभ्यास गर्नु पर्यो। यसको विस्तारमा विवेक चूडामणिमा हामी विचार गर्छौँ। अनि त्यो किन गरेको? मुमुक्षुत्वञ्च, मोक्षेच्छा हुनु पर्यो नि त, मुक्ति हुने प्रबल इच्छा। म मुक्त हुन्छु, म भगवत साक्षात्कार गर्छु, म बोधमा उपलब्ध हुन्छु भन्ने प्रबल इच्छाको नाम हो मुमुक्षा हो। मेरो फाइनल लक्ष्य भनेकै म बोधमा उपलब्ध हुने हो भन्ने तीव्र इच्छायुक्त। यो इच्छा भनेको धनको इच्छा ऊ इच्छा होइन, इच्छा शब्द व्यवहारिक प्रयोग हो, वैखरीको सीमा हुन्छ होइन। अब मुमुक्षा प्रबल भएपछि मात्रै साधक अघि बढ्छ र पूर्व पूर्व यो अघि बढ्छ। त्यस कारणले गर्दा वैराग्यको परिभाषा यहाँ दिइन्छ। वैराग्यम नाम किम? तद्वैराग्यम जुगुप्साया दर्शन श्रवणादिभिः देहादि ब्रह्म पर्यन्ते यनित्ये भोग्य वस्तुनि। वैराग्यको परिभाषा दियो। तद्वैराग्यम जुगुप्साया दर्शन श्रवणादिभिः, जेसुकैको दर्शन गर्न सुन्नको लागि जुगुप्सा होस्, दिगदार लागोस्, केही सुन्नै मन लाग्दैन, केही हेर्नै मन लाग्दैन, सब फाल्तु छ हो। देहादि ब्रह्म पर्यन्ते, शरीरदेखि लिएर ब्रह्म पर्यन्त, ब्रह्मलोक पर्यन्तको भोग्य वस्तुमा चाहिँ यी अनित्य हुन् भन्ने बुद्धि हुनुको नाम हो वैराग्य। केही सुन्नु पनि छैन, केही हेर्नु पनि छैन, केही गर्नु पनि छैन, किनभने बाहिर केही गइसक्दा सुनिसक्दा पाखण्ड छ, फाल्तु हो हल्ला छ, त्यसले एकछिनको आफ्नो ध्यान चिन्तनलाई भड्काइरहेको छ। हो, तत्त्व विषयक आत्मा अनात्म विषयक विचारभन्दा भिन्न कुरो केही पनि नसुन्नु, नहेर्नु, त्यसमा दिगदार लाग्नु र इन्द्रै बनाइदिन्छ भने पनि त्यो अनित्य हो भन्ने बोध गर्नु र आजै तिमी भोलिदेखि यो नेपाल देशको राजा हो भनेर चाहिँ संसद भवनले पास गरेर तिमीलाई एउटा रथ लिएर आएर नियुक्त गर्छ भने पनि यो अनित्य हो भन्ने त्यतिको दृढता हुनुको नाम हो वैराग्य। के रहेछ त वैराग्य भनेको? अब त्यो वैराग्य, त्यो लेभलको वैराग्य भइसकेको साधक मा मुमुक्षा उत्पन्न हुने हो। उसले समदममा खट्न सक्ने, किनभने ऊ मेहनत गर्न सक्छ नि, किनभने त्याग्न सक्नेले मात्रै मेहनत गर्न सक्छ, त्याग्न नसक्नेले मेहनत सम कसरी गर्न सक्छ? देहलाई पीडा हुन्छ हो। ससाना एउटा काँडो बित्दै रुने मान्छेले गोली कसरी खान्छ? हो, जो दुई चारवटा गोली शरीरमा लागिसक्यो र पनि भिडिरहेको छ, त्यस्तो योद्धाले मात्रै समलाई प्राप्त गर्न सक्छ नि, हो कि होइन? एउटा हात काटिसक्यो, अर्को हातले पनि भिडिरहेको छ। यहाँ अम्लो छुस्स भयो भने 3 दिन केही सेवा हुँदैन हो। सब्जी सुधार्दा अम्लोमा छ्यास्स भयो भने ए मेरो हात काटेको छ भन्ने शीर्षकले 4-5 दिन काम बन्छ। उत्साहको त्यस्तो अवस्था छ। र यो वित्तेषणाबाट इत्यादिबाट अघि बढ्नको लागि मनुष्यले वैराग्य र निज कर्मोपात्तम माने कर्मयोग हामीले पढ्यौँ। फलाशायुक्त कर्म नगर, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भू माते सङ्गोस्त्व कर्म। असङ्ग निष्काम भावले तिमी सत्कर्म गरिराख है, त्यसमा तिम्रो कल्याण छ।